साथीहरू सबैलाई नमस्कार। आज म चाहिँ समसामयिक 2080-81 लिएर आएको छु। महत्त्वपूर्ण प्रश्नोत्तर, अत्यन्त उपयोगी प्रश्नोत्तर छ यो। हाम्रो यस च्यानललाई पनि लाइक सब्सक्राइब गर्न चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। 25 प्रश्नोत्तरतिर लागेँ म आजको खण्डमा। प्रश्न नम्बर 1 छ, चन्द्रमाको सुदूर क्षेत्रमा मानवरहित चिनिया यान कहिले अवतरण हुन पुग्यो? चन्द्रमाको सुदूर क्षेत्रमा मानवरहित चिनिया यान कहिले अवतरण हुन पुग्यो? यसको सही आन्सर छ 2024 जुन 2 मा रहेको छ। 2024 सन् 2024 जुन 2 मा चिनिया समयअनुसार बिहान 6 बजेर 23 मिनटमा। अर्को क्वेसन छ, गायन reality show Nepal Idol season 5 को उपाधि जित्ने प्रतिभाशाली को हुन्? गायन reality show Nepal Idol season 5 को उपाधि जित्ने चाहिँ करण परियार बर्दियाका हुन्। अर्को क्वेसन छ, माध्यमिक शिक्षा परिषद परीक्षा 2080 को नतिजा कहिले सार्वजनिक भयो? 2081 असार 13 गते उत्तीर्ण 47.83 86% भनेको छ साथीहरू है। चन्द्रमाबाट चट्टान लिएर चिनिया चागे 6 कहिले पृथ्वीमा अवतरण भयो भनेर चाहिँ यसको सही एन्सर 2024 जुन 25। चन्द्रमाबाट चट्टान लिएर चिनिया चागे 6 कहिले पृथ्वीमा अवतरण भयो? 2024 जुन 25 मा। चीन अँध्यारो दिशाबाट नमुना लिने प्रथम राष्ट्र पनि बनेको छ। यससँगै सन् 2030 सम्ममा चन्द्रमामा मानिस पठाउने भएको छ चीनले चाहिँ। विश्व बैङ्क अन्तर्गत अन्तर्राष्ट्रिय विकास सङ्घको पहिलो बैठक सङ्घको बैठक कहिले र कहाँ सम्पन्न भयो भनौँ न? 2081 असार 4 देखि 7 सम्म काठमाडौँ नेपालमा। विश्व बैङ्क अन्तर्गत अन्तर्राष्ट्रिय विकास सङ्घको बैठक कहिले र कहाँ सम्पन्न भयो? 2081 असार 4 देखि 7 गतेसम्म काठमाडौँ नेपालमा सम्पन्न भयो। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने प्रथम नेपाली सन्दीप लामिछाने। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने सन्दीप लामिछाने। नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गरेको छ? शान्ता चौधरी दाङ अचार उत्पादनमा यिनी लागेकी छिन् हैन। नेपाली स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान शान्ता चौधरी दाङ, यिनले चाहिँ अचार उत्पादन गर्ने कार्यमा लागिरहेकी छिन्। यिनी पूर्व सांसद पनि हुन्। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले भयो? अन्तर्राष्ट्रिय कृषि सम्मेलन 2081 असार 4 र 5 गते चितवनमा सम्पन्न भयो। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा 2081 असार 4 र 5 गते चितवनमा भयो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गर्ने साहिल चौहान नेपालका। अर्को क्वेसन 10 नम्बर क्वेसन छ, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड गएका थिए? 2081 ज्येष्ठ 29 गते। 2081 ज्येष्ठ 29 गते यिनी स्विजरल्यान्ड श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागीका लागि रामचन्द्र पौडेल चाहिँ 2081 ज्येष्ठ 29 गते गएका थिए। त्यस्तै राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती तथा गाउँको सङ्ख्या 17,509। टोल बस्ती र गाउँको सङ्ख्या चाहिँ 17,509 रहेको छ। नेपालको कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? यो चाहिँ अति महत्त्वपूर्ण क्वेसन छ है साथीहरू। यो नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? यसको सही एन्सर चाहिँ छ 31.7% रहेको छ। नेपालको कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? 31.7% रहेको छ भने छैन कति भनेर पनि आउला, त्यो पनि चाहिँ तपाईँले ख्याल गर्नुहोला है। 100मा 31.7 घटाउँदा तपाईँको कति भयो? 68.3% है साथीहरू। अनि त्यस्तै चाहिँ बागमती प्रदेशमा उपजलाधार प्रणालीहरू कतिवटा रहेका छन्? बागमती प्रदेशमा उपजलाधार प्रणालीहरू 10वटा रहेका छन्। भित्री बसाइसराई दर सबैभन्दा बढी भएको प्रदेश, भित्री बसाइसराई दर सबैभन्दा बढी भएको प्रदेश चाहिँ लुम्बिनी प्रदेश हो। यो पनि ख्याल गर्नुहोला, भित्री बसाइसराई दर। दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ सिरिल रामाफोसा सन् 2024मा। दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ सिरिल रामाफोसा सन् 2024 रहेको छ। 16 नम्बर क्वेसन, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली चाहिँ डाक्टर सुन्दुक रोहित हुन्। अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली डाक्टर सन्दुक रोहित हुन्। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको पुनरुत्थान दर कति रहेको छ? 0.94%। एलनिनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश जिम्बाब्वे। एलनिनो भन्ने यो विकसित भइरहेको परिप्रेक्ष्य हो। यो एलनिनोको चाहिँ हामीले सुन्दै आएको पनि छौँ। सिर्जित खडेरीले गर्दा चाहिँ यो डिजास्टर घोषणा गर्ने, स्टेट अफ डिजास्टर घोषणा गर्ने चाहिँ जिम्बाब्वे रहेको छ। 19 नम्बर क्वेसन छ, चौथो Shanghai Cooperation Organisation startup forum कहिले र कहाँ सम्पन्न भएको? 2024 मार्च 19मा नयाँ दिल्लीमा सम्पन्न भएको थियो चौथो सङ्घाई कर्पोरेसन। प्रतिभा पुरस्कार 2080 कसलाई दियो? आख्यानकार भुवन ढुङ्गानालाई दियो। प्रतिभा पुरस्कार 2080 चाहिँ आख्यानकार भुवन ढुङ्गानालाई दियो। लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला चाहिँ रेबिका साहने। लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला Rebika Sahane। Future of Nature Award 2024बाट सम्मानित हुने नेपाली को हुन्? फ्युचर अफ नेचर अवार्डबाट 2024बाट रिन्जिन पुन्जोक लामा, रिन्जिन पुन्जोक लामा। त्यस्तै 23 नम्बर क्वेसन छ, बिमस्टेक फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? बङ्गलादेशमा। बिमस्टेक फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना बङ्गलादेशमा गरिएको थियो साथीहरू है। विश्वको पहिलो वैदिक घडी कुन रहेको छ? विक्रमादित्य वैदिक घडी। विश्वको पहिलो वैदिक घडी चाहिँ विक्रमादित्य वैदिक घडी रहेको छ। आठौँ एसिया इकोनोमिक्स डायलगको आयोजना कहिले र कहाँ गरियो? सन् 2024 फेब्रुअरी 29देखि मार्च 2सम्म भारतमा सम्पन्न गरिएको थियो साथीहरू है। आजलाई क्वेसन चाहिँ 25वटा क्वेसन चाहिँ समाप्त भएको छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ यो हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला हामीलाई, ताकि हौसला मिलोस् साथीहरू। हस्, धन्यवाद।